ल आज चाहिँ हामीले एसेसरिजको बारेमा हेर्छौँ। लेभलिङमा यो जुन एसेसरिजहरू के के हो भन्यो भने विशेष गरी अब हामीले इन्स्ट्रुमेन्टको बारेमा भन्दा पनि इन्स्ट्रुमेन्ट चाहिँ हामीले लेभल इन्स्ट्रुमेन्टको बारेमा चाहिँ तपाईँहरूलाई इन्स्ट्रुमेन्ट एउटा छुट्टै टपिक छ। हामीले चाहिँ यसमा युज हुने एसेसरिजहरूमा पनि विशेष गरी हामीले पढ्ने भनेको चाहिँ स्टाफहरूको बारेमा चाहिँ हेर्छौँ। अब यो लेभलिङमा युज हुने चाहिँ स्टाफहरू चाहिँ के के हुने रहेछ भनेर सरले एकचोटि हेरौँ। जस्तो तपाईँले चाहिँ पहिला एसेसरिजहरू लिस्ट गरौँ र त्यो एसेसरिजहरूमध्ये चाहिँ हामीले लेभलिङ स्टाफको बारेमा चाहिँ अलिकति डिटेलमा हेरौँ, जुन चाहिँ तपाईँको इन्स्ट्रुमेन्टमा नआउने भएको भएर यसमा कभर गर्दै जाउँ है त। जस्तो तपाईँले एसेसरिज भन्यो भने चाहिँ के के युज हुन्छ होला त? ल सरले पहिला लिस्ट आउट चाहिँ गरौँ त। ल कुन कुन एसेसरिजहरू चाहिँ हामीले लेभलिङ युज गर्छौँ होला भन्दै जानुहोस् त। ल के के युज गर्छौँ होला त? एउटा त सबैभन्दा पहिला लेभल इन्स्ट्रुमेन्ट नै चाहियो होइन? लेभल इन्स्ट्रुमेन्ट नै चाहियो होइन? लेभल इन्स्ट्रुमेन्ट चाहियो। हो, लेभल मध्ये जुनसुकै मध्ये पनि एउटा चाहिँ हाम्रो लेभल इन्स्ट्रुमेन्ट चाहियो। अरू के चाहियो होला त? अर्को भनेको चाहिँ हामीलाई यो सँगसँगै स्टाफ चाहियो होला। स्टाफ भनेको फेरि यो चाहिँ कर्मचारी भनेको होइन कि लेभलिङ स्टाफ चाहिँ चाहियो होइन? जुनसुकै लेभल भयो भने एउटा लेभल भएपछि अथवा चाहिँ यसलाई लेभलिङ स्टाफ चाहिन्छ होला। अर्को भनेको के चाहिन्छ होला त? स्टाफको लागि चाहिँ बेस प्लेट चाहिन्छ होला होइन? सँगै लेख्नु यसलाई पनि बेस प्लेट, जुन चाहिँ हामीले स्टाफको तल बेसमा राख्छौँ। यदि हिलो रहेछ भने अथवा के रहेछ भने त नगडोस् अथवा चाहिँ एरर नआओस् भन्नको लागि चाहिँ हामीले बेस प्लेट राख्छौँ। बेस प्लेट पनि चाहिँदो रहेछ। हो हो। अर्को भनेको चाहिने त टेप चाहिने रहेछ, भनेको मेजरिङ टेप चाहिने रहेछ। अर्को चाहिँ मेजरिङ टेप चाहिँदो रहेछ, टेप चाहिँदो रहेछ। र अर्को भनेको के पनि चाहिन्छ त? अरू भनेको चाहिँ अरू के चाहिन्छ होला? जस्तै हामीले मेजरिङ टेप किन चाहिन्छ होला? कहिले कहिले बाल जस्तो तपाईँले चाहिँ बिएस र एफएस बराबर पछि तपाईँले एररहरूमा पनि हेर्नुभयो होला। यदि हामीले बिएस र एफएस बराबर गराउनु पऱ्यो भने चाहिँ लगभग चाहिँ के गर्छौँ हामीले बिचमा पर्ने गरी राख्छौँ होइन? अब त्यसको लागि चाहिँ हामीले पेसिङबाट पनि गर्न सक्छौँ अथवा त्यस्तो कन्डिसनमा पनि युज गर्न चाहिँ सक्ने भयो। हो। अर्को भनेको हो सर्वे अम्ब्रेला चाहियो। ल लगायतका के हुने रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एसेसरिजहरूभित्र पर्छ। तपाईँहरूले अब अरूको बारेमा त ट्राइपोड लेभलिङ स्टाफ इन्स्ट्रुमेन्टभित्र नै सबै आउँछ है त। त्यो ट्राइपोड भन्यो भने चाहिँ ल एउटैमा पर्ने भयो, ल ठिकै छ त्यो पनि। अब यो मध्ये तपाईँ लेभल इन्स्ट्रुमेन्टको बारेमा त पढि पनि सक्नुभयो होला अथवा पढ्न बाँकी छ होला। जे छ जे होस् तपाईँहरूले चाहिँ यो चाहिँ इन्स्ट्रुमेन्ट भन्ने टपिकमा चाहिँ आइ नै हाल्छ। अब हामीले छुट्ने भनेको बेस प्लेटको अथवा मेजरिङ टेपको बारेमा, सर्वे अम्ब्रेलाको बारेमा चाहिँ जनरल कुराहरू भयो, यसमा गइरहनु परेन। जनरलले तपाईँहरूले चाहिँ कुराहरू भयो, तर हामीले पढ्नै पर्ने भनेको चाहिँ लेभलिङ स्टाफको बारेमा चाहिँ पढ्नुपर्छ है त। लेभलिङ स्टाफ चाहिँ कति प्रकारको हुन्छ अथवा चाहिँ कुनको प्रोपर्टी के के हुन्छ भनेर तपाईँहरूले एमसिक्यूमा पनि आइरहेको हुन्छ होइन लेभलिङ स्टाफको बारेमा चाहिँ। हो, त्यही भएर हामीले लेभलिङ स्टाफको बारेमा चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ है त। ल भनेको चाहिँ अब लेभलिङ स्टाफको बारेमा हेरौँ है त। लेभलिङ स्टाफ भनेको के भन्दाखेरि जस्तो तपाईँले चाहिँ हामीले लेभलिङ गर्ने बेलामा हिजो हामीले पढेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्टेसनहरूमा चाहिँ हामीले स्टाफलाई राख्छौँ र चाहिँ त्यो स्टेसनहरूको लगभग बिचमा पर्ने गरी चाहिँ हामीले इन्स्ट्रुमेन्ट राख्छौँ र त्यसरी सेटअप गर्दै के गर्छौँ त हामीले लेभललाई क्यारी अन गर्छौँ भनेर भनेका थियौँ होइन। हो, त्यो चाहिँ स्टाफहरू चाहिँ अब कति प्रकारको हुन्छ होला अथवा लाइन अफ के अरे यो चाहिँ हामीले लाइन अफ साइट मेजर गर्नको लागि युज गर्छौँ कि के का लागि युज गर्छौँ होला? लेभलिङ स्टाफ चाहिँ के को लागि युज गर्छौँ होला? लेभलिङमा यो भनेको के हो त? लेभलिङमा लाइन अफ साइटको हाइट अथवा भर्टिकल डिस्टेन्स मेजर गर्न प्रयोग हुने इन्स्ट्रुमेन्टलाई भनिन्छ भन्नुभयो। जस्तै यो भन्नु खोजेको के होला त त, जस्तै हाम्रो चाहिँ यो लेभलिङ स्टाफ, जस्तै तपाईँले यहाँ बसेर चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्नुभएको छ भने, यसरी यहाँ इन्स्ट्रुमेन्ट सेटअप गर्नुभएको छ भने यहाँनिर स्टाफ राख्नुहुन्छ। हिजोकै कुरा भन्दैछु मैले, अरू केही पनि होइन। यहाँ ब्याक साइड पढ्नुहुन्छ, यहाँनिर तपाईँले फर्स्ट साइड पढ्नुहुन्छ, सरी अथवा यति अग्लो रहेछ मानव मैले चाहिँ, यहाँनिर फर्स्ट साइड पढ्नुहुन्छ भने अब हाम्रो यो लाइन अफ साइडको हाइट चाहिँ केले दिन्छ त, कसरी थाहा पाउने त हामीले भन्दाखेरि यही स्टाफमा भएको इन्टरसेक्सनबाट थाहा पाउने हो कि होइन त? हो नि होइन र? यही इन्टरसेक्सनबाट थाहा पाउने हो। तपाईँले चाहिँ यहाँबाट के गर्नुहुन्छ भन्दाखेरि जस्तै चाहिँ एउटा बिएममा छ भने, अब यो बिएममा छ भने यसमा चाहिँ हामीले यति जोडेपछि के आउँछ, लाइन अफ साइडको हाइट त आउँछ, बिएस जोडेपछि भनेको हो कि होइन? हो, यो लाइन अफ साइडको चाहिँ हाइट पत्ता लगाउनको लागि चाहिँ प्रयोग गरिने स्टाफ के अरे इन्स्ट्रुमेन्ट के हो त भन्दाखेरि लेभलिङमा के हो त, लेभलिङ स्टाफ हो भनेर भन्नु पऱ्यो होइन। ल, यसरी लाइन अफ साइडको हाइट पत्ता लगाउनको लागि युज गर्ने के हो त, हिजोदेखि हामीले बनाइरहेको फिगर यही त हो नि होइन र? यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ लेभलिङ स्टाफ भनेर भन्छौँ, अथवा यसको काम के हो भन्दाखेरि के रहेछ भन्दाखेरि चाहिँ लाइन अफ साइडको हाइट पत्ता लगाउने रहेछ भनेर भन्नु पऱ्यो है त। ल, अब यो चाहिँ कति प्रकारको हुन्छ त? यो चाहिँ हामीले अब टेलिस्कोपबाट रिडिङ लिने त हो नि होइन? टेलिस्कोपबाट लिने रिडिङको आधारमा चाहिँ कति प्रकारको हुन्छ होला त? विभिन्न टाइपमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ हो। जस्तै एउटा सेल्फ रिडिङ भनेर हुन्छ होला, अर्को भनेको चाहिँ टार्गेट भनेर हुन्छ होला, इन्भार भनेर हुन्छ होला, अथवा बारकोड भनेर हुन्छ होला। यिनीहरू विभिन्न टाइपमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ हो। यो चाहिँ के को आधारमा हो भन्दाखेरि चाहिँ कसरी रिडिङ लिने त, लेभलिङ स्टाफमा लिने रिडिङको आधारमा, लिने रिडिङको आधारमा यसलाई निम्न अनुसार क्लासिफाई गर्न सकिन्छ भनेर भन्नु पऱ्यो। ल, निम्न अनुसार भनेको चाहिँ के के होला त? हो, यो चाहिँ एउटा चाहिँ सेल्फ रिडिङ भनेर हुन्छ होला हो। सेल्फ रिडिङमा चाहिँ अब फेरि यसमा चाहिँ अब स्पेसल टाइप्स अफ स्टाफ कुरा पनि गर्दैछु है त मैले यसमा। जस्तो तपाईँले सेल्फ रिडिङ र टार्गेट भनेर दुई प्रकारको हुन्छ र स्पेसल टाइप्स अफ स्टाफ भनेको हामीले स्पेसल टाइप्स भनेको हामीले स्पेसल कामहरूमा प्रयोग गर्ने अर्को स्टाफहरू भनेको के हो भन्दाखेरि जस्तै इन्भार स्टाफ भनेर हुन्छ, बारकोड स्टाफ भनेर हुन्छ, यिनीहरू चाहिँ स्पेसल टाइप्समा पर्छ होइन। बेसिकल्ली भन्नु पऱ्यो भने चाहिँ दुईवटा प्रकारको हुन्छ, त्यो भनेको हो त एउटा सेल्फ रिडिङ भनेर छ, एउटा के छ त टार्गेट भनेर छ। ल, अब यसमा पनि अब हामीले एउटा हेर्नुपर्ने भनेको सबैभन्दा पहिले चाहिँ एमा सेल्फ रिडिङ स्टाफ, एमा चाहिँ self reading staff. Self reading भनेको चाहिँ रिडिङ आफैले, अब्जर्भर आफैले टेलिस्कोपमा के गर्नुपर्ने त, रिडिङ लिनुपर्ने स्टाफ हो नि होइन र? नामले नै भनिरहेको छ। इन्भार र अर्को हाम्रो बारकोड भनेको चाहिँ स्पेसल टाइप्समा जान्छ तिनीहरू। अहिले हामी जान्छौँ है त, ल वान बाई वान गर्दै गइरहेको छौँ। भनेको चाहिँ सेल्फ रिडिङ भनेको के हो भन्दाखेरि चाहिँ अघि नै मैले तपाईँलाई भनिसकेँ। सेल्फ रिडिङ भनेको के हो त भन्दाखेरि चाहिँ के गर्नुपर्ने हो र यसमा चाहिँ सेल्फ रिडिङ भनेको चाहिँ अब्जर्भर आफैले साइट गरेर टेलिस्कोपबाट रिडिङ लिनुपर्ने स्टाफ। अब्जर्भर आफैले साइट गरी टेलिस्कोपबाट रिडिङ लिनुपर्ने स्टाफ नै के हो त भन्दाखेरि चाहिँ सेल्फ रिडिङ स्टाफ हो। नामले नै भनिरहेको छ, आफै पढ्नुपर्ने। कसले पढ्नुपर्ने भन्दाखेरि चाहिँ अब्जर्भरले आफै पढ्नुपर्ने स्टाफ चाहिँ के हो त सेल्फ रिडिङ स्टाफ हो भनेर भन्नु पऱ्यो होइन। अब यसमा पनि अब हामीले लिने चाहिँ जुन हामीले कन्स्ट्रक्सनको आधारमा यसो रिडिङ लिन्छौँ त्यो चाहिँ लिँदाखेरि चाहिँ यसको चाहिँ कन्स्ट्रक्सनको आधारमा पनि यसलाई हामीले विभिन्न क्लासिफाई विभिन्न ग्रुपमा चाहिँ के गर्न सकिन्छ त फेरि यसलाई चाहिँ हामीले क्लासिफाई गर्न सकिन्छ। यसको कन्स्ट्रक्सनको आधारमा बनावट के कन्स्ट्रक्सन अथवा बनावट भन्छौँ नि हैन, को आधारमा क्लासिफाई गर्न सकिन्छ। बनावटको आधारमा चाहिँ भनेको चाहिँ अब यसको कन्स्ट्रक्सन कसरी भएको छ, बनावट कसरी भएको छ भन्ने आधारमा चाहिँ हामीले विभिन्न क्लासमा क्लासिफाई गर्न सकिन्छ है त। तपाईँहरूले नै पढेका सुनिराखेका स्टाफहरू नै आउँछन् यसमा। जस्तै यसको पनि अब तपाईँहरूले चाहिँ एक नम्बरमा भन्यो भने चाहिँ कन्स्ट्रक्सनको आधारमा भन्यो भने चाहिँ यसमा चाहिँ सोलिड स्टाफ भनेर हुन्छ। सोलिड स्टाफ, सोलिड स्टाफ भनेको चाहिँ के हो भन्दा एउटा सिङ्गल लेन्थको स्टाफ। पहिला यसको बारेमा हेरौँ अनि त्यसपछि बल्ल लेखौँ है त। सिङ्गल लेन्थको चाहिँ स्टाफ हो। जनरली चाहिँ अब हामीले इन्भार स्टाफलाई पनि यो भित्र पनि राख्न पाइन्छ, त्यो पनि सोलिड नै नेचरको हुन्छ, सिङ्गल लेन्थमा हुन्छ। यसमा चाहिँ कुनै जोइन्टहरू के पनि हुँदैन हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रिलेटिभ मोमेन्ट हुने चान्सेस चाहिँ कम हुन्छ अथवा चाहिँ सबैभन्दा शुद्ध हुन्छ भनेर भन्छौँ होइन। भनेको चाहिँ सोलिड स्टाफ भनेको कस्तो हो भन्दाखेरि जस्तै तपाईँले अलि सानो बनाएर हेरौँ है त। होइन त, यस्तो खालको स्टाफहरू सोलिड स्टाफ भनेको सिङ्गल लेन्थमा छ कि छैन यो चाहिँ। अब यो चाहिँ इन्भारमा छ, यसलाई चाहिँ हामीले चाहिँ घटी बढी गराउन मिल्छ त? मिल्दैन, यो चाहिँ सिङ्गल लेन्थमा छ। यसलाई बढाउन घटाउन के गर्छन्, दुई साइडमा यसरी ह्याङ गरिदिएको छ है, यो ह्याङ्गरमा समात्यो अनि तपाईँले के हो त सिङ्गल लेन्थमा यसरी बोकेर हिँड्यो। अब यो चाहिँ तपाईँले चाहिँ इन्भार पनि हुनसक्छ अथवा चाहिँ बारकोड पनि हुनसक्छ, बनावटको आधारमा के सिङ्गल लेन्थमा छ भने यो के हो भन्दाखेरि चाहिँ सोलिड स्टाफ हो। ल बुझ्नुहुन्छ यो भनेको? ल त्यही कुरा लेख्नु त, सिङ्गल लेन्थमा भएको स्टाफ अलि सानो बनाऊ होइन। ल सिङ्गल लेन्थ भनेको एउटा मात्रै पार्ट हुने के। स्टाफ चाहिँ यो चाहिँ जेबाट भने कुनै पहिला पहिला हामीले युज गर्ने स्टाफहरू चाहिँ काठबाट बनेको हुन्थ्यो, अहिलेको चाहिँ अब विभिन्न मेटालिक बडीमा बनेको हुन्छ। यो चाहिँ फरक फरक हुन्छ। जस्तै तपाईँले चाहिँ अब इन्भार स्टाफै भन्यो भने पनि पहिला हामीले युज गरेका स्टाफहरू काठबाट बनेका हुन्थ्यो, त्यसमा चाहिँ बेसमा चाहिँ पछि बाहिरपट्टि चाहिँ इन्भारको प्लेट टाँसिएको हुन्थ्यो। जेबाट पनि बनेको हुनसक्छ है। अहिलेको चाहिँ एल्युमिनियमहरूबाट बन्छ होला। त्यो भनेको चाहिँ अब पहिला हामीले सुरुमा चाहिँ काठको हुन्थ्यो, अहिले चाहिँ विभिन्न मेटेरियलहरूबाट बनिरहेको हुन्छ। यही नै भन्ने चाहिँ हुँदैन है त। ल जनरली के हो सोलिड भनेको चाहिँ एउटै मात्रै हो नि त। सोलिड भनेको टुक्रा नभएको त हो नि होइन र? टुक्रा नभएको भनेको एउटै भएको, त्यही त हो, नामले नै काम भनिरहेको छ नि होइन र? अब सिङ्गल लेन्थमा अब हामीले लेबलिङ रेड बुक है, हामीले लेबलिङ त्यो प्रोसिड्युर गर्दाखेरि फलो गरेको त यही लेबलिङ रेड बुक नै हो नि होइन र? अब हामीले चाहिँ यो चाहिँ लेबलिङ गर्दाखेरि हामीले युज गरेको चाहिँ सिङ्गल अथवा सोलिड स्टाफ भनेको कति मिटरको थियो त, जुन मैले तपाईँलाई इन्भार स्टाफ भनेको थिएँ, अथवा जनरली कति मिटरको हुन्छ त भन्दाखेरि कहिले कहिले एमसिक्यूमा आइहाल्यो भने त्यसलाई चाहिँ मानिरहेको हुन्छ। सिङ्गल लेन चाहिँ कति मिटरको हुन्छ भन्दाखेरि चाहिँ 3 मिटरको, जनरल 3 मिटरको हुन्छ भनेर भन्नु पऱ्यो। यो चाहिँ हामीले नि युज गरिरहेको स्टाफलाई चाहिँ बेस मानेर भन्दैछु है त मैले तपाईँलाई चाहिँ। ल भने अब यसको के हुन्छ भन्दा एउटै मात्रै लेन्थ छ भने त रिलेटिभ, जस्तो बिचमा फोल्ड छ भने अथवा कुनै टुक्राहरू जोडिएको छ भने त रिलेटिभ मोमेन्ट भनेको चाहिँ हल्लिने टाइपको हुन्छ नि होइन र? तर त्यो सिङ्गल लेन्थमा छ भने के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यसमा चाहिँ रिलेटिभ मोमेन्ट कम हुन्छ, त्यसैले के हुन्छ सबैभन्दा शुद्ध हुन्छ। रिलेटिभ मोमेन्ट कम हुन्छ र एक्युरेट, रिलेटिभ मोमेन्ट कम हुने भएको भएर नि के हो त भन्दाखेरि चाहिँ एक्युरेट स्टाफ हो यो चाहिँ। सोलिड भनेको नामले नै भनेको छ सिङ्गल लेन्थमा चाहिँ हुने स्टाफ रहेछ है त। अब अर्को भनेको चाहिँ हामीले कन्स्ट्रक्सनको आधारमा, बनावटको आधारमा भनिरहेको छ होइन। अब अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ फोल्डिङ स्टाफ भनेर हुन्छ। अर्को चाहिँ फोल्डिङ स्टाफ। फोल्डिङ स्टाफ पनि फेरि के भनेको छ त त यसलाई चाहिँ फोल्ड गर्न मिल्ने खालको स्टाफहरू कि जसलाई चाहिँ हामीले दुईटा पिसमा हुन्छ अथवा दुईभन्दा बढी पिसमा हुन्छ। अब जनरली हामीले युज गर्ने चाहिँ प्र्याक्टिस गरिरहेको स्टाफहरू दुईटामा हुन्छ होला। त्यो के हुन्छ जुन चाहिँ हामीले फोल्ड गरेर लिएर हिँड्न मिल्छ हो। जस्तै अब हामीले युज गर्ने जनरल स्टाफहरू भनेको दुई दुई पिसको चाहिँ स्टाफहरू छ भने प्रत्येक पिस चाहिँ दुई दुई मिटरको गरेर हुन्छ। यसलाई चाहिँ हामीले फोल्ड गर्न मिल्छ ल। जस्तै कस्तो भन्दाखेरि ल यहाँनिर भयो ल त। ल है त। ल, यस्तो खालको हुन सक्ने भयो। जस्तो पनि फोल्ड गर्ने बेलामा जनरली हामीले देखिरहेको स्टाफ त्यो फर्स्टवाला जस्तो छ नि होइन र, जस्तो पनि हुन सक्ने भयो। ल हेर्नु त, फोल्डिङ स्टाफ भनेको यसरी फोल्ड गर्न मिल्ने भयो, बिचबाट फोल्ड हुने भए चाहिँ के भयो त फोल्डिङ स्टाफ भनेर हुने भयो। दुईटा लेन्थमा छ अथवा चाहिँ मल्टिपल लेन्थमा यसरी पनि फोल्ड हुनसक्छ। तर हामीले यो वाला स्टाफ चाहिँ खासै युज गरेका छैनौँ अथवा युजमा हुँदैन। तर यो चाहिँ के हुन्छ भन्दा जनरली हामीले युज गर्ने स्टाफ भनेको त यस्तो हो नि होइन र। यो भनेको के हो भन्दाखेरि चाहिँ फोल्डिङ स्टाफ हो। हो, जम्मा चाहिँ कति मिटरको हुन्छ, 4 मिटरको हुन्छ अथवा दुई दुई मिटर के हुन्छ त यसरी चाहिँ फोल्डिङहरू भएको हुन्छ। र यसको चाहिँ जनरल यसको विड्थ कति हुन्छ त, यसको विड्थ भनेको यसको चाहिँ चौडाइ कति हुन्छ होला त भन्दाखेरि लगभग 75 एमएमको हुन्छ, 75 एमएमको हुन्छ अथवा 7.5 सेन्टिमिटरको हुन्छ। र थिकनेस भनेको यसको मोटाइ हुन्छ नि, यो रातोले देखेको जस्तो मोटाइ चाहिँ कति हुन्छ त 18 एमएमको हुन्छ जनरल है, जनरली। र यो चाहिँ टेलिस्कोपिक स्टाफभन्दा अलि शुद्ध हुन्छ, तर सोलिड स्टाफ चाहिँ शुद्ध चाहिँ हुँदैन, टेलिस्कोपिक भन्दा चाहिँ अलि शुद्ध हुन्छ। जस्तो तपाईँले अहिले चाहिँ केबाट बनेको छ त्यसले भन्दा चाहिँ काठबाट बनेको रहेछ होइन, अथवा यो चाहिँ अर्को मेटालिक बडीबाट बनेको हुनसक्छ, काठबाट बनेको पनि हुनसक्छ। जनरली हामीले युज गर्ने फोल्डिङ स्टाफ भनेको त्यही त हो नि, फर्स्ट वानवाला हो नि होइन र। तर यस्तो यस्तो पनि हुनसक्ने भयो हुन चाहिँ भनेर मात्रै मैले तपाईँहरूलाई देखाएको है त। ल, यिनी प्रोपर्टीहरू लेख्नु त ल, भर्खरै हामीले भनेको प्रोपर्टीहरू चाहिँ फोल्डिङ स्टाफमा के हुनु पर्यो, दुईवटा पिसमा दुईवटा वा बढी भनौँ न, जनरल्ली हामीले देखिरहेको चाहिँ दुईवटामा हुने हो कि पिसमा हुन्छ। प्रत्येकको कति हुन्छ, दुईवटा हुन्छ भने प्रत्येकको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक 2 मिटरको हुन्छ। त्यो भनेको जम्मा कति भयो त, जम्मा कति मिटर भयो त, 4 मिटरको हुन्छ। यसरी चाहिँ भन्नु पऱ्यो होइन, 4 मिटरको हुन्छ। अब यसको तपाईँहरूलाई कहिले कहिले अब हामीले जनरल युज गरिरहेको अथवा हामीले जनरल अर्डिनरी लेभलिङ गर्दाखेरि चाहिँ हामीले युज गरेको स्टाफको है रेड बुकबाट, जस्तै तपाईँले रेड बुकमा हेर्नुभयो भने हामीले युज गरेको स्टाफको चाहिँ कति छ त भनेर कहिले कहिले तपाईँले रेड बुकको थ्रुबाट चाहिँ एमसिक्यू आयो भने चाहिँ हुन त यो चाहिँ डिफ्रेन्ट विथमा हुन्छ, डिफ्रेन्ट पर्पजमा डिफ्रेन्ट विथका चाहिँ हामीले युज गर्न सक्छौँ। तर हामीले जनरल युज गरिरहेको स्टाफ भनेको चाहिँ यिनीहरू चाहिँ कतिको छ भन्दाखेरि तपाईँहरूले एमसिक्यूमा आयो भने चाहिँ त्यसैको आधारमा लेख्नु पऱ्यो। त्यो भनेको चाहिँ कति भने मैले तपाईँले चाहिँ विड्थ भनेको चाहिँ चौडाइ, विड्थ भनेको चाहिँ 75 एमएम नेपालीमा 75 एमएम मिलिमिटर, र अर्को चाहिँ थिकनेस मोटाइ, थिकनेस चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ 18 मिलिमिटरको हुन्छ। यो चाहिँ हामीले युज गरेको भएर है त। ल, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेलिस्कोपिक स्टाफभन्दा अलि बढी शुद्ध हुन्छ, टेलिस्कोपिक स्टाफभन्दा शुद्ध हुन्छ। हेर्नुहोस् है, मैले अघि चाहिँ सोलिडमा सबैभन्दा शुद्ध भनेको छु, यसमा चाहिँ टेलिस्कोपिक भन्दा मात्रै शुद्ध हुन्छ भनेको छु। अहिले हामीले कम्पेरिजन गरेर फेरि सबैलाई चाहिँ एकैचोटि कम्पेरिजन गरेर हेरौँला, कुनभन्दा कुन शुद्ध हुन्छ भन्ने कुराले चाहिँ पछि कम्पेरिजन गर्दै हेरौँला है त। ल, अब अर्को नाम आइ नै हाल्यो कन्स्ट्रक्सनको आधारमा। अर्को भनेको के रहेछ भन्दाखेरि चाहिँ ल हेर्नु त, एउटा सोलिड सिङ्गल लेन्थमा भयो, फोल्डिङ भनेको यसरी फोल्ड गर्न मिल्ने भयो, र अर्को भनेको के हुन्छ भन्दाखेरि टेलिस्कोपिक स्टाफ भनेर हुन्छ 3 नम्बरमा चाहिँ। ल, टेलिस्कोपिक स्टाफ भनेर हुन्छ, यो पनि कन्स्ट्रक्सनकै आधारमा है त। सी नम्बरमा स्टाफ के छ यहाँसम्म के छ?
अहिले चाहिँ हामीले धेरै अब कुन युज गर्छौँ अहिले लास्टमा हेरेर कम्पेयर गर्दा तिनवटालाई है त। टेलिस्कोपिक स्टाफ भनेको कस्तो त? पहिला यसको चाहिँ कस्तो खालकोलाई टेलिस्कोपिक भने तपाईँले भिजुअलाइज गर्न सक्नु पर्ने होइन र? ए, यो भनेको के जस्तो तपाईँले जसरी सिङ्गल तान्न मिल्ने भयो कि त यसरी विभिन्न फोल्डमा यसरी राखिएको हुन्छ। जनरली तिनवटा लेन्थमा, कुनैमा चारवटा लेन्थमा पनि हुन्छ होला, 1 2 3 चारवटा लेन्थ रहेछ यसमा, अथवा तलको बटमको लियो भने तिनवटा लेन्थमा हुन्छ जनरल युज गर्ने। यो भनेको के हो भन्दाखेरि चाहिँ टेलिस्कोपिक स्टाफ हो। हो, थ्री लेन्थमा जनरली यो चाहिँ तिनवटा लेन्थमा हुन्छ, डिफ्रेन्ट तिनवटा कलर देखाइरहेको हुन्छ, कुनै कुनै चारवटामा पाँचवटा जतिमा पनि हुन्छ है त। अब जनरली हामीले युज गर्ने भनेको चाहिँ तिनवटा लेन्थमा भएको भएर त्यसको डाइमेन्सन पनि हेर्न चाहिँ सक्ने भयो हो। यसमा के हुन्छ भन्दा एउटा भित्र जस्तो तपाईँले यहाँ तान्दै गयो भने यति पार्ट माथि जान्छ, फेरि यहाँबाट तान्यो भने यो पार्ट माथि जान्छ, फेरि यो पार्ट माथि जान्छ। तपाईँहरूले चाहिँ युज गरेको प्र्याक्टिकल्ली चाहिँ धेरै युज गरेको स्टाफ पनि यही नै होला कि होइन, अर्कै थियो? यसरी ल्यायो भने त एउटा पार्टसम्म यति छ, अर्को पार्ट यति छ, अर्को पार्ट यसरी बढ्दै जान्छ क्या। कि कुन युज गर्नुभयो लेभलिङ गर्दाखेरि पनि? धेरै जस्तो यही नै युज गर्नुभयो होइन, हो यही नै युज गर्नुभयो होला। यो भनेको के हो भन्दाखेरि चाहिँ टेलिस्कोपिक स्टाफ हो। हो, टेलिस्कोपिक स्टाफ भनेको के हुन्छ भन्दाखेरि तिनवटा लेन्थमा हुन्छ र एउटा भित्र के हुन्छ त अर्को जाने खालको हुन्छ। जस्तै त यसलाई तपाईँले प्रेस गर्यो भने भित्र जान्छ, यो फेरि यो भित्र जान्छ, यो भित्र यो जान्छ, भनेको चाहिँ एउटा भित्र अर्को सिङ्क हुने खालको अथवा जाने खालको हुन्छ होइन, फोल्ड के अरे भित्रै जाने खालको हुन्छ। र यसलाई तान्यो भने के हुन्छ, फुल्ली एक्सटेन्डेड गर्न चाहिँ मिल्ने भयो यसलाई भनेको। ल त्यही कुराहरू चाहिँ लेख्नु जनरल कुराहरू चाहिँ, अनि बल्ल चाहिँ अरू कुराहरू लेखौँला लेन्थको कुराहरू चाहिँ। ल, टेलिस्कोपिक स्टाफ भनेको चाहिँ जनरल्ली अघिसम्म हामीले सिङ्गल लेन्थ भन्यौँ, डबल लेन्थ भन्यौँ, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थ्री लेन्थ, तिन लेन्थमा अथवा थ्री स्टेजमा हुन्छ अथवा लेन्थमा हुन्छ भनेर भन्नु पऱ्यो है त। लेन्थमा हुन्छ र यो भनेको के भनेको त बुझ्नु भएन होइन, फोल्ड गरिँदैन यसमा चाहिँ, फोल्ड नगरिकन अहिलेको जसरी हामीले यसरी पट्याएर राखिँदैन, फोल्ड गरेर राखिँदैन। के गरिन्छ यसलाई भन्दाखेरि चाहिँ एउटा भित्र अर्को यसरी सिङ्क हुने गरी चाहिँ के गरिन्छ, राखिएको हुन्छ कि भित्र जाने खालको हुन्छ अथवा सिङ्क हुने गरी राखिएको हुन्छ होइन। अब यदि यो थ्री लेन्थको छ भने टोटल कति मिटरको हुन्छ होला जनरल कुरा? तानेर फुल्ली एक्सटेन्ड गर्न सकिन्छ भन्नु पर्यो। अब तिनवटा लेन्थमा छ भने यसको चाहिँ डाइमेन्सन कति हुन्छ भन्दाखेरि जस्तै टप पोर्सन चाहिँ के हुन्छ भने त टप पोर्सनको यो टपको पोर्सन के हुन्छ, यो चाहिँ यो भित्र जान्छ, यो चाहिँ यो भित्र जान्छ, यसरी जान्छ नि होइन र। यदि थ्री लेन्थमा छ हामीले युज गरेको भने यसको चाहिँ कति कति हुन्छ भन्दाखेरि थ्री लेन्थमा छ भने टपको चाहिँ 1.25 मिटर हो, त्यस पछाडि बिचको पनि 1.25 मिटर र बटनको चाहिँ 1.5 मिटर गर्दाखेरि कति भयो त हेर्नु त, टपको चाहिँ 1.25 मिटर, नेपाली इङ्ग्लिस भएछ होइन, 25 metre, middle 1.25 metre र बेस चाहिँ अलि बढी हुन्छ, बेसभित्र सबै जान्छ नि त होइन र, त्यही भएर अलिकति बढी हुन्छ यो चाहिँ। बटमको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हलो पोर्सन चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1.5 मिटर। भनेपछि टोटल कति भयो त, जम्मा कति मिटरको भयो त्यो चाहिँ यति मिटरको स्टाफको लागि है त। ल हेर्नु त 1.525 र 1.25 गर्दाखेरि कति भयो त, 5 भयो भनेपछि 2.5 भयो होइन। 2.5 र 1.5 गरेर कति भयो त, टोटल 4 मिटरको छ भने यसरी राखेको हुन्छ। होइन 5 मिटरको छ भने फेरि योभन्दा फरक हुन्छ, मैले तपाईँले देखाइरहेको हिसाब चाहिँ फेरि 5 मिटरको होला। हेर्नु त कतिवटा लेन्थमा छ यो चाहिँ, 1 2 3 4 5 मिटरको छ यो चाहिँ फेरि यसरी विभिन्न हुन्छ। यदि 4 मिटरको चाहिँ हामीले जनरल युज गरेको छौँ भने चाहिँ यसरी राखेको हुन्छ है त। अब यो हामीले जनरल धेरै युज गरिन्छ यो 4 मिटरको हुने भएको भएर, अथवा यो 4देखि 5 मिटरसम्म हुन्छ। र यसको स्मलेस्ट डिभिजन चाहिँ कतिसम्म थियो त, लिस्ट काउन्ट भन्छ नि, तपाईँले युज गर्दै गर्दाखेरि यसको स्मलेस्ट डिभिजन कति थियो त? फोल्डिङ स्टाफको पनि सोलिड स्टाफमा चाहिँ अब डिफ्रेन्ट अलिक फरक हुन्छ। यो फोल्डिङ र टेलिस्कोपिक स्टाफको चाहिँ लिस्ट काउन्ट अथवा चाहिँ सबैभन्दा सानो तपाईँले कतिसम्म पढ्न सक्नुभयो त? यहाँ स्टाफमा हेर्दाखेरि कतिसम्म पढ्न सकियो त? जसलाई हामीले चाहिँ स्मलेस्ट डिभिजनलाई लिस्ट काउन्ट भन्छौँ होइन। पाँचको चाहिँ एक एक मिटर गरेर हुन्छ जनरली, 1 मिटर 1 मिटर 1 मिटर गर्दै बढ्दै जान्छ। चारको भयो भने चाहिँ अलिकति फरक हुने भएको भएर भनेको पाँचको चाहिँ एउटै है त। जस्तै तपाईँले यसमा मिनिमम भन्यो भने कतिसम्म पढ्न सकिन्छ त? हामीले 1 मिलिमिटर पढ्न सकिन्छ। जस्तै मैले तपाईँलाई यहाँनिर भने चाहिँ, यहाँनिर भन्यो भने कति हुन्छ त? यो त 3 मिटरमा रहेछ होइन, 3 पोइन्ट यहाँनिर भन्यो भने 6 एउटा लाइन तानिदिएँ मैले बिचमा। ल तपाईँले पढ्नु भएको छ होला। ल ए मोटो लाइन पो हुँदो रहेछ। ल अहिले मान्नुहोस् यहाँनिर रहेछ, यहाँनिर रहेछ भने कति हुन्छ होला त? यो भनेको चाहिँ निलो देखाइरहेको 3.6। अब यहाँ के हुन्छ? 5 मिलिमिटर हो कि होइन? यो भनेको चाहिँ 605 भनेर हुन्छ होला। भनेको चाहिँ अब फेरि यो भनेको 5 एमएम 10 एमएम फेरि गर्दै गर्दै गएको हो कि होइन? भनेको चाहिँ मिनिमम हामीले 5 एमएमसम्म चाहिँ के गर्न सक्छौँ चाहिँ पढ्न सक्छौँ। यसमा चाहिँ दुवैमा चाहिँ 5 एमएमसम्म के गर्न सक्छौँ त हामीले पढ्न सक्छौँ। किन यसमा एउटा कालो लाइन भनेको चाहिँ यो लाइन भनेको चाहिँ एउटा 5 एमएम, फेरि सेतो लाइन भनेको 5 एमएम गरेर टोटल चाहिँ 1 सेन्टिमिटर भएको हो कि। त्यो भएर तपाईँले यहाँ 1 सेन्टिमिटर 2 सेन्टिमिटर गर्दै गर्दै यहाँ चाहिँ 5 सेन्टिमिटरसम्म यसरी चाहिँ पुग्नुहुन्छ। अनि हेर्दा 3देखि 3.3 यसरी जाँदाखेरि चाहिँ के हुन्छ, 5 एमएमसम्म चाहिँ हामीले पढ्न सकिन्छ। भनेको चाहिँ यसको स्मलेस्ट डिभिजन जसलाई हामीले लिस्ट काउन्ट भन्छौँ, यसको अघि मैले भनेको फोल्डिङको पनि सेम नै हुन्छ है। स्मलेस्ट डिभिजन अथवा तपाईँलाई कहिले कहिले लिस्ट भनेको थोरै, काउन्ट भनेको गर्न सक्ने। लिस्ट काउन्ट कति हुन्छ भन्दाखेरि स्मलेस्ट डिभिजन अथवा लिस्ट काउन्ट कति हुन्छ भन्दाखेरि चाहिँ 5 एमएमको हुन्छ। त्यसरी चाहिँ भन्नु पऱ्यो है त। ल यो चाहिँ जनरली टेलिस्कोपिक स्टाफको अथवा अन the basis of कन्स्ट्रक्सनको आधारमा चाहिँ कति प्रकारको लेभलहरू हुन्छ भन्यो भने चाहिँ हामीले बनावटको आधारमा पनि अब हामीले पढेको चाहिँ सेल्फ रिडिङ जुन चाहिँ अब्जर्भर आफैले रिडिङ पढ्नुपर्ने स्टाफहरूको चाहिँ यसरी हामीले विभिन्न टाइपमा हामीले क्लासिफाई गर्छौँ।